नमस्कार, मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सबैजनालाई चाहिँ आज चाहिँ म यो मेरो बाँसुरी बनाउने ठाउँमै छु। अनि कतिजनाले हेर्दै हुनुहुन्छ भने इन्ट्रेस्टिङ पनि हुनसक्छ। आज बिहान उठेर यसो अल्छी लाग्दै मैले चाहिँ यो एउटा जी बेसको बाँसुरी बनाएको। यो केही गरेको छैन, मैलै मैलो छ, यसलाई खाक्सी साक्सी केही लागेको छैन, मैले खोपेर यो चाहिँ अनि अलिकति बाँस नराम्रो पनि थियो, यस्तो अलिकति बाङ्गो बाङ्गो परेको। अब बाँस भनेको अब नेचुरल अलिकति स्ट्रेट नै चाहिँ पाइँदैन होइन, अलिकति ब्यान्ड भएको, अलिअलि गोलो भएको पनि हुँदैन, अलिअलि अब यो नेचुरल प्रकृतिमा पाइने भएकोले गर्दा अलिकति केही त्यसमा आफूले सोचे जस्तो चाहिँ हुँदैन सबै बाँस, किनभने प्रकृतिमा हुने चिजहरू हो नि त। अलिअलि दाग पनि हुन्छ, अलिअलि बाङ्गो, अलिअलि चेप्टो खालको हुन्छ। डल्लो डल्लो पाउन अब हजारमा त्यस्तै 5-10 पिस हुन्छ त्यस्तो सेलेक्टेड पिसहरू। अनि यो चाहिँ मैले त्यत्तिकै यो बाँस चाहिँ छोडिदिएको थिएँ। अनि फेरि आज चाहिँ मेरो आफ्नै लागि एउटा जी बेस बनाऊँ न त भनेर मैले बनाएको यो। अब सुरपेटिकामा अब म चाहिँ यहाँनिर मेरो ल्यापटप छ, सुरपेटिकामा सुर बजाए पेटिका बजाएर टेस्ट, यसको सुर टेस्ट गर्नुपर्छ। त्यत्तिकै अब खोपेर बेच्ने हुँदैन यसलाई चाहिँ। सुरमा अब सुरुमा चाहिँ यसको सुर पेटिका चेक गर्नुपर्छ, अनि सुर मिल्या छ कि छैन भनेर। अब उसलाई गर्दाखेरि यो जीको भयो भने अब यो सुर यसको एकदमै र बाँसुरी। अब बाँसुरी बनाउँछु भनेर मात्रै हुँदैन, सबैभन्दा पहिला चाहिँ बाँसुरी बनाउनको लागि चाहिँ सुर थाहा हुनुपर्छ। त्यत्तिकै खोप्दै बेच्दै सुर लागेको छ कि छैन त्यो चेक गर्नुपर्छ नि त। त्यत्तिकै अब खोप्दै बेच्दै गर्ने होइन। अब मसँग चाहिँ कसरी धेरैजनाले चाहिँ बाँसुरीको नाप दिनुहोस् न भन्नुहुन्छ। अब म चाहिँ यही मेरो बाँसुरी यसको साइज अब पुरानो बाँसुरी छ, यही बाँसुरीमा नाप्दै बनाउँदै गर्ने हो म चाहिँ। अब मसँग यति मिटरमा यति इन्चमा खोप्नुपर्छ भन्ने नियम मसँग चाहिँ त्यो नाप चाहिँ छैन। म चाहिँ यो पुरानो मेरो बाँसुरीमा नै नाप्दै बनाउँदै गर्छु। पहिलो सुरुमा चाहिँ अब सानै लाग्नु पर्यो नोट बनाउँदाखेरि। यो सुरपेटिका जी स्केलको सुरपेटिका हो। यसलाई चाहिँ यो अब प्वाल बनाएपछि चाहिँ अब मैले चाहिँ यस्तो यो खाक्सी हुन्छ, अनि यो खाक्सी ल्याएर यो यसको प्वाल फेरि कालो हुन्छ, अनि कालो भएको कारणले गर्दा यस्तो प्वालमा चाहिँ यसरी यो उसमा यसरी यो प्वालमा यस्तो राखेर बेसरी सफा गर्नुपर्छ क्या। अब यसरी सफा गरेर यसको प्वाल सफा पार्नु पर्यो। यो खोप्दाखेरि यसको प्वालमा कालो बसेको हुन्छ नि त, अनि त्यसलाई सफा गरेर अनि पछिबाट चाहिँ यसमाथिबाट चाहिँ खाक्सी लाउने हो। खाक्सी लाएर अनि फेरि कलर गर्नुपर्छ, ब्रान्डिङ गर्न लाउनु पर्छ, ब्रान्डिङ गर्नुपर्छ, अनि यसमा स्केल लेख्न लानुपर्छ, त्यसपछि धागो बान्नुपर्छ, अनि धेरै प्रोसेस छ नि बाँसुरी बनाउनेको। अब यो जी बेसको बनाएको आज मैले। अब यो मेरो पुरानो बाँसुरी। अब बजाउँदा बजाउँदा पनि यो के भयो हुन्छ भने अब यो पुरानो बाँसुरी चाहिँ स्वभावले अलिक मिठो पनि किन भन्छ भने अब यस्तो कति वर्ष भयो मैले बजाएको, पाक्दै गएपछि यस्तो रातो हुँदै जान्छ, हात पनि बसिया हुन्छ। स्वभावले यो चाहिँ अब हात पनि बसिसकेको हुन्छ, अनि मिठो अलिकति आफूलाई मिठो बजेको जस्तो हुन्छ। अब यो चाहिँ र नै छ, अनि तर यसको सुर चाहिँ जहाँसम्म लाग्छ मैले ठिकै छ जस्तो लाग्छ। अब फुकाइ पनि होइन, अब फुक्दा पनि यो पोजिसन पनि हुन्छ क्या कतिजनाको चाहिँ अब सुर मिलाउने गर्दाखेरि बाँसुरीमा सुर लाग्यो लागेन भने, अब जस्तै तपाईँले अब यो यही बाँसुरीलाई यस्तरी बजाउनु घोप्ट्याएर भन्छ क्या, अब यही बाँसुरीलाई यसरी यसरी घोप्ट्यायो भने त सुर लागेन नि त, यसरी बजायो सुर लागेन। अब यसलाई नै फेरि माथि यो माथितिर फुकेर यस्तो गरेर बजायो भने पनि सुर लाग्दैन। यसको पोजिसन पनि ट्याक्कै मिलाउनु पर्छ क्या। अनि त्यही भएर त्यो सुर ब्लोइङ पनि फेरि बाँसुरी फुक्दाखेरि ब्लोइङ पनि एकदमै कन्ट्रोल गर्नुपर्छ। है भनेर करायो, बोली जस्तै बोलीमा पनि है भनेर कराउनु, अनि हेलो भनेर बिस्तारै बोल्नु, नम्र भएर बोल्नु जस्तै हो क्या। बाँसुरी ब्लोइङ गर्दा पनि नम्र भएर फुके जस्तै बोले जस्तै फुक्नुपर्छ। अब जस्तै गऱ्यो भने त यो त एकदम झड्का लाएर फुकेको मिठास भएन नि त यसमा त, होइन। यसको लागि चाहिँ के भन्नुपर्छ, एकदम ट्याक्क नर भनेर गऱ्यो भने त यो पनि सुर लाग्दैन। यसलाई पनि फुक्दाखेरि बाँसुरीमा चाहिँ शब्द हुँदैन, जति सक्दो सुरले नै पेल्नुपर्छ, सुर लागेर नै मान्छेले मन्त्रमुग्ध गर्ने हो क्या। अब यसलाई नै अब माथि तार सप्तको सा बजाउँदाखेरि अब मन्द्र, अब यसलाई नै माथि पुग्दा गऱ्यो भने त नमिठो सुन्यो नि त। यसलाई पनि यसरी नम्र भएर एकदम मिठास कसरी चाहिँ अब बजाउँदाखेरि चाहिँ एकदम आनन्द आउँछ क्या मान्छेहरूलाई, त्यो दिमागमा राखेर अब बजाउनु। जस्तै रेशम फिरिरी बजाउँदा पनि यसरी बजाउनु भनेको त नम्र तरिकाले अथवा मिठास तरिकाले बजाएको जस्तो भएन नि त रेशम फिरिरी बजाउँदा पनि। अब यसलाई नै मिठास तरिका यसरी यो चाहिँ बजाउँदाखेरि पनि एकदमै ख्याल गरेर बजाउनुपर्छ। आज चाहिँ म यो चाहिँ मेरो बाँसुरी बनाउने ठाउँ हो। यो मेरो बाँसुरी बनाउने ठाउँ अस्ति ल्याएर यो राखेको। अब तपाईँले यो पनि बाँस हो भनेर भन्नुहुन्छ होला, यो चाहिँ बाँस होइन, यो चाहिँ मैले बाँसुरी प्याकिङ बाँसुरी सेल गर्दाखेरि यसभित्र काटेर यो साइजको यस्तो बनाएर, अब जस्तै सी स्केलको बाँसुरी मात्र दिँदा कहिलेकाहीँ टेकेर के फुट्ने हुन्छ नि त, त्यही भएर मैले यस्तो यो यसको हार्ड कभर यस्तो केस जस्तो होइन, यसभित्र चाहिँ राखेर यस्तोमा बनाएर यो सँगै दिने गरेको छु क्या। अनि बाँसुरी दिँदाखेरि चाहिँ अनि यिनीहरू चाहिँ बाँस होइन, फेरि यो चाहिँ प्याकिङको लागि ल्याएको यो प्याकिङ बक्सहरू हो। अनि खासमा बाँस मेरो पनि धेर छैन, यो अब पैसा हुँदैन एकैचोटि अब धेरै बाँस झारिराख्नलाई, म थोरै थोरै ल्याउँछु अनि थोरै थोरै ल्याएर अब थोरै थोरै बनाउँछु। यो चाहिँ अब यो सी ठुलो ठुलो बाँसुरीहरूको लागि चाहिँ यो माथि यिनीहरू चाहिँ यो ठुलो बाँसहरू हो, यिनीहरू चाहिँ बेस बाँसुरीको लागि। अनि मैले काटेर कतिवटा चाहिँ काटेर ठिक्क पारेर राखेको छु। यो चाहिँ एबिसीको लागि छुट्याएर राखेँ, एबीको लागि। अनि म्याक्सिमम् चाहिँ अनि सी सेल हुन्छ, सी स्केलको सेल हुने भएको कारणले गर्दा यो चाहिँ अनि सी स्केलकोहरू चाहिँ मैले अलिकति स्टकमा राख्ने गर्छु, किनभने सी मिडियमबाट चाहिँ मैले पनि बाँसुरी सिकेको कारणले गर्दा धेरैजनालाई चाहिँ मैले चाहिँ सी स्केलबाट सिक्नुहोस् भनेर मैले जे होस् उत्साह सजेसन गर्छु। यो चाहिँ दुई बक्स राखेको छु सी स्केलको चाहिँ, सी स्केलको यो पनि सी स्केलको अनि यो पनि सी स्केलको यो बाँस मैले यो चाहिँ अनि म्याक्सिमम् जाने भएकोले गर्दा यो साइजको बाँस चाहिँ अलिकति बढी ल्याइराख्छु। अनि यो यस्तै हो, अलिक सानो यो चाहिँ भने यो चाहिँ डिइएफ को लागि छुट्याएर राखेको बाँसहरू यिनीहरू चाहिँ एफजी अनि यहाँ चाहिँ जिएबीको यसरी अनि ल्याउँदाखेरि नै छुट्याएर राख्छु। बेसको लागि चाहिँ अलिकति बेस चाहिँ धेरै सेल हुँदैन, अलि महँगो पनि पर्छ। अब मेरो बाँसुरी मैले सेल गर्दाखेरि अब एउटाको मिनिमम पनि 2000, 2500, 3000, 4000 यसको साइज अनुसार अनि बढ्दै बढ्दै जान्छ भनौँ न यसको प्राइसहरू चाहिँ, अनि बढ्दै बढ्दै जान्छ। अनि किन पनि महँगो पर्छ भने अब बनाउँदाखेरि सबै बाँसुरी चाहिँ अब बाँसुरीहरू चाहिँ सबै बाँसको चाहिँ बाँसुरी हुँदैन। अब यिनीहरू फाल्नुपर्ने बाँस अब यहाँ छ कतिवटा बाँसहरू अब बनाउँदाखेरि अब यिनीहरू पनि बाँसुरी नै हो, तर अब यिनीहरू सुरमा छैन। अब यो हेर्दाखेरि बाँस अब ठिकै छ, बजिरहेछ, तर यसको चाहिँ ठ्याक्कै ट्युनिङ सङ्गीतको नियमअनुसार ट्युनिङमा चाहिँ बाँस सुरमा आएन। अब यिनीहरू जति चाहिँ अब कहाँ पठाउने भन्दा पसल पठाउनु पर्छ। अब सस्तो मस्तोमा अब यस्तो त अब कति खेर जान्छ क्या। अब उताबाट बाँस किनेर आउँदा नै अब बाँसहरू फुटेको आउँछ, अब बाँस काम नलाग्ने आउँछ, बाँस अब यहाँ कतिवटा यहाँ कहाँ थियो बाँस, अब यी यस्तो यो काम नलाग्ने बाँसहरू, यी यस्तो यो काम नलाग्ने बाँसहरू आउँछ। अनि कि बाँस किनेर ल्याउँदा नै अब लगानी गर्दा नै अब त्यसमा यहाँ ल्याएर छान्दा काट्दाखेरि फुट्छ, अनि घामले भेट्यो भने नि फुट्छ। अनि त्यही भएर अब महँगो पर्छ बाँस। अब किन्ने मान्छेलाई त अलिक महँगो जस्तो लागे पनि बेच्नेलाई चाहिँ अब धेरैवटा ठ्याक्क सुरमा आउने बाँसुरीहरू बनाउनलाई धेरै बाँसुरी बन्दैन, त्यही भएर महँगो पर्ने हो, थुप्रो खेर जान्छ कि। अब उताबाट अब त्यो अब बाँस काटेर ल्याउँछ मान्छेहरूले, अब हामीले त यहीँ किन्छौँ, अनि यहाँ किन्दाखेरि अब खेर जान्छ कतिजना उनीहरूको पनि। अब हामी पनि छानेर ल्याउँछ, छानेर ल्याउँदा छान्दा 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 गर्दाखेरि उता बाँसघारीमा काटेको 100वटा बाँसको लगभग 5वटाको बाँसुरी ठिक्क बजाउने मिल्ने बाँस चाहिँ बन्छ भनौँ। फेरि यही जी बेसको हिजो मैले सीको पनि यो मैले हिजो चाहिँ यो सीको चाहिँ फिनिसिङ गरेर राखेको यसको। अब सी स्केलको प चाहिँ जी बज्छ नि त, यो चाहिँ मैले हिजो बनाएर राखेको सी स्केलको। यो पनि सीको, अर्को पनि मैले 5वटा जति सीको हिजो बनाएको थिएँ। अनि डीको पनि बनाएको थिएँ मैले हिजो। अब जी बजाउँदाखेरि चाहिँ अब जी बजाउँदाखेरि अब डी स्केलको यो बाँसुरीबाट जी बजाउँछु भन्यो भने चाहिँ मलाई सा मानेर बजाउनुपर्छ। अब यो डीको बनाएको होइन, यो डीको दुई तिनवटा बनाएको छु। यो पनि डीको, पनि मैले डीको मैले चारवटा पाँचवटा सीको हिजो बनाएको। यो डीको भने यो सीको पलाई। यस्तो यो चाहिँ मैले हिजो बनाएको, यो सी र डीको धेरै बनाएँ हिजो। आज बिहान चाहिँ यो चाहिँ मेरो बाँसुरी छ छन त जी बेसको, तर पनि यो एउटा आफ्नै लागि पनि बनाउन भनेर यो चाहिँ यत्तिकै बजाउने कि यो खाक्सी नलाइकन भनेर नि सोचिरहेछ। सा पछि अब लागेको छ कि छैन अरू नोटहरू प्रत्येक नोट चेक गर्नुपर्छ। अझै यो भित्र चाहिँ म चाहिँ धेरै मान्छेहरूले चाहिँ यो ऊ पनि चलाइरहेको छ, काठ पनि चलाइरहेको छ। काठको राम्रो पनि हुन्छ होला, तर मैले चाहिँ चप्पल नै युज गरिरहेको छु यसमा। यस्तोमा अझै आमै सुरको चाहिँ अझै सुर हो गइसक्यो, माथि गयो भने अब घोप्टाएर बजाउँदा पनि सुर जान्छ। अब इभन अब पुरानै बाँसुरी पनि त पोजिसन मिलेन भने सुर मिलाउनै सकिँदैन। अब हो, अब यता बाहिर खुलेर बजायो भने सुर लाग्दैन। अब यसै यही मेरो पुरानो मैले बजाउँदै गरेको बाँसुरी, अब यसलाई नै अब घोप्टाएर यो पोजिसनले पनि धेरै असर गर्छ क्या। त्यही भएर बाँसुरी बजाउँदाखेरि आफ्नो पोजिसन ट्याक्कै यो यसको सिधा कसरी बस, बेसी घोप्टाए पनि नहोस् बाहिर पनि नजाओस् क्या। अनि ट्याक्क नयाँ नयाँ भएर होला मलाई चाहिँ ट्याक्कै सुर लागेको थाहा, यसको सा चाहिँ ट्याक्कै नै लाग्यो। यसरी म चाहिँ बाँसुरी बनाउँछु। अब यो पुरानो बाँसुरीमा अब पहिला चाहिँ काठ नाप जाँच गर्ने, नाप जाँच गरेपछि यो प्वाल खोप्ने, पोल खोपेपछि यसलाई चाहिँ अब यसको प्वालहरू सफा गरेपछि बल्ल खाक्सी लाउने। यस्तो खाक्सी लाएपछि अब यसलाई फेरि खाक्सी पनि अब कति लाउने भन्ने हुन्छ। धेरै खाक्सी लायो भने पनि चिल्लो देखिन्छ, तर त्यसलाई चाहिँ मौसमले अब घामतिर भेट्यो भने प्याट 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 फुटिहाल्छ। त्यही भएर धेरै खाक्सी लाएर चिल्लो बनाउँछु भन्दा पनि गाह्रै छ। राम्रो देखिएर त्यसले असर चाहिँ गर्ने रहेछ मेरो अनुभवमा चाहिँ। अनि तर मलाई चाहिँ अब यस्तो र बाँसुरीहरू एकदमै मनपर्छ। अब यो केही नगरेको यसमा चाहिँ अब मलाई चाहिँ यस्तो बाँसुरीहरू हेर्दाखेरि चाहिँ नराम्रो देख्छ, तर मलाई चाहिँ यस्तो बाँसुरी चाहिँ राम्रो लाग्छ। अनि मेरो बाँसुरी बनाउने ठाउँ चाहिँ यस्तो छ। मैले यो बाँसहरू सबै अनि काटेर राखेको छु यसरी च्याट्टा च्याट्टा। अनि ठ्याक्क बनाउनु पऱ्यो भने स्वाट्ट निकाल्दै अनि यहाँ ल्याउँदै नाप दिँदै पुरानो बाँसुरीसँग नाप्दै अनि ठ्याक्क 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 मेरो चाहिँ अब एक सेट बाँसुरी छ नि त। अब पहिलाकै, अब पहिला मैले बाँसुरी सिक्दै किनेको 24, 25, 26वटा बाँसुरी छ। अनि त्यो बाँसमा नाप्दै बनाउँदै गर्छु। अनि अब यो चाहिँ बाँसहरू काटेको, यो यता भनौँ सुर चेक गर्नको लागि मेरो ल्यापटप छ। अब सुर पेटिका बजाउनु पऱ्यो, अरू अरू पनि पाइन्छ सुर पेटिकाहरू त। ल धन्यवाद, मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा। मन पऱ्यो भने सेयर गरिदिनुहोस् है त। Thank you.